तपाईँलाई आफूलाई सुटेबल हुने। त्यसकारण मार्केट यति पुग्यो, अब बबल क्रिएट हुन लाग्यो भन्ने कुरा पनि त्यो समग्रमा सबैको लागि सत्य होइन। ए मार्केटमा आँखा चिम्लेर दुई तिन वर्ष चाहिँ नि चुप्प लाएर बस्नुपर्छ भन्ने कुरा पनि त्यो सम्पूर्णतः सत्य होइन मेरो आफ्नो विचारमा है। अनि बजारबाट अहिले नै अब बबल क्रिएट हुन लागिसक्यो भन्ने कुरा पनि सत्य होइन, हेर्नुहोस् होइन। त्यसकारण कन्टेक्स्ट अनुसार प्ले गर्नुपर्छ र त्यो तपाईँले जहाँ इन्ट्री गरेको भए पनि बुलको बेलामा चाहिँ तपाईँले बिस्तारै बिस्तारै क्यासमा कन्भर्ट गर्न चाहिँ सक्नुपर्छ। अघिदेखि पोजिटिभले त्यो कुरा भनिराख्नु भएको छ, उहाँको कुरामा चाहिँ सैद्धान्तिक हिसाबले म धेरै हदसम्म सहमत छु है। अब कसैलाई मन पर्न सक्छ नपर्न सक्छ।
केशव सर, हजुरको माइकमा चाहिँ अलिकति इन्टरफियरेन्स के के आइरहेको छ उता रेडियोको जस्तो।
होइन, म एकदम यो पोखराको लेक साइडमा छु, त्यो भएर अलि नोइज भएको ठाउँमा छु, त्यही भएर साथीहरू।
ए, अनि यहाँ हाम्रो साथीहरूले टाइटल पनि लेख्नु भएको रहेछ, मार्टिङ्गल ट्रेडरहरूले आफ्नो स्ट्राटेजी चाहिँ हामीलाई लाद्न खोजे। यो मार्टिङ्गल भनेको चाहिँ कस्तो हो केशव सर?
थाहा भएन हो, यो त मेरो लागि पनि नयाँ शब्द हो, रिसर्चै गर्नुपर्छ। मार्जिनल त भने होइन होला, मार्टिङ्गल।
ल केशव सर, ल्याक्स दाईलाई भेट्नु है, ल्याक्स दाईलाई।
ए लेक्स दाइलाई अस्ति मैले सम्मानजनक रूपमा त्यहाँ तलको सोफामा बसाइदिएको, बुढा रिसा होला भेट्दिनँ। अब त्यो अब जतिखेर पनि 24/7 नै बुढो झ्यापमा हुन्छ। एकचोटि भेटेको थिएँ, अब त्यो बेलामा बिहान 8 बजी भेट्दाखेरि पनि 2 मिटर टाढासम्म गनाइरहेको थियो। अब बुढोको के भन्नु, तर मान्छे my dear छ है, जे भए नि भेट्दाखेरि चाहिँ कुराकानीमा चाहिँ मान्छे my dear छ, क्लब हाउसमा जे जस्तो बोले पनि भ्याउँदिनँ होला हो।
केशव सर नमस्ते।
खै बुढो कता छ, फोन चाहिँ गर्नु पर्ला भोलि एकचोटि।
भनेपछि हाम्रो केशव
उतापट्टिको रुममा छन् जस्तो लाग्यो।
सरको चाहिँ कुरा ठ्याक्कै भन्दाखेरि चाहिँ बिच बिचमा यसो प्रफिट बुक पनि गर्दै किन्दै लानुपर्छ भन्ने हो, होइन सर?
केशव सर,
केशव सरको मात्रै होइन कि सबैको त्यही हो,
ए केशव
केशव सर।
यदि बुल बियर हेरेको छ भने।
सर, यो सरले भनेको कुरा मसँग मेल कहाँनिर खायो भनेर भन्छु भने नि, अब मेरो संजोग हो कि अथवा मैले पुरानो।
मेरो कनेक्सन अलिकति पुवर भयो, के भन्नुभयो?
ए केशव सर, मैले के गरेँ भने नि अस्ति जति पैसा आएको थियो फाइदा त्यसलाई लगेर सुनमा हालिदिएँ, सुनमा हालिदिएँ।
हजुर हजुर।
अब सुनलाई राखेर फेरि पैसा निकाल्ने विचार छ मेरो। फाइदा जति आएको थियो नि सुनमा हालिदिइसकेँ क्या लगेर फाइदा जति। अब फेरि त्यसबाट पैसा निकालेर फेरि मार्केटमा छिर्ने त्यो फाइदाको सुनको जति 70% त दिन्छ नि त। अनि त्यो विचार छ, यो त मैले पहिलादेखि गर्छु। यसलाई सरले कसरी हेर्नु?
सुनको 90 होइन र, 90 हो।
नै 70 दिन्छ।
होइन
एक दुई दिनमै सुनमा हाल्नु दाइ, अनि एक दुई दिनमै मार्केटलाई विश्वास गर्न छोडेर सुनमा लगेर हाल्नु दाइ तपाईँले।
सुन,
अनि यहाँ चाहिँ बढ्छ बढ्छ बुढा।
होइन, मेरो प्रफिट हाले त, मेरो प्रफिट पैसा हाले।
होइन सुन, होइन सुनमा त म त रिकमेन्ड गर्दिनँ। प्रफिट चाहिँ स्टकमै हाल्नुपर्छ, तर जुन स्टक बेचियो अनि त्यही स्टकमा चाहिँ हाल्ने होइन। कतिपयको बानी के हुन्छ भने अब 400मा किन्यो, 500मा बेचिहाल्यो, अनि 525मा फेरि किनिहाल्यो, त्यो चाहिँ फ्याटल स्ट्राटेजी हो। तपाईँ त्यतिखेरको जुन बेलामा प्रफिट बुक गर्नुभयो, त्यो प्रफिट निकाल्नुभयो, त्यो बेलामा तपाईँको एनालाइसिसले अप्टिमम यो भएको स्टक कुन हो, स्टकमै हाल्नुपर्छ सर। सुनमा त not recommended अहिलेको बेलामा त। अब तपाईँले हालिहाल्नुभयो, त्यो त तपाईँको चोइस हो, मैले राम्रो नराम्रो नभनौँ, तर सेयरमै हालेको पैसाले जित्छ है सर।
यो मेरो पुरानो बानी के सर।
अहिले प्रफिट तपाईँले स्टकमै प्लोइङ ब्याक गरेको पैसाले जित्छ।
होइन, यो मेरो पुरानो बानी, यो मेरो पुरानो बानी होइन सर।
सोना भन्नुभयो होला नि, सोना सोना।
एकछिन एकछिन साथीहरू डिस्टर्ब नगर्नु न, कस्तो मिठो गफ भइरहेछ। यो मेरो पुरानो बानी हो सर, किनभने सुनले पछि बेरिस हुँदा पनि जितेको देखिरहेको भएको भएर पहिला यो घर जग्गा पनि हालेको थिएँ, त्यतिखेर चाहिँ जितेन।
हेलो।
अनि यो सुनमा हालेको चाहिँ जित्या देखाएको भएर मैले चाहिँ त्यहाँबाट सुनमा हालिदिन्छु, अनि फेरि त्यहाँबाट 70% चाहिँ लोन लिन्छु क्या सर मैले। त्यो गर्छु मैले प्रफिट आएको जतिलाई।
हेलो। हेलो।
यसमा के यसपालि गलत?
ठिक छ नि त सर, सुनमा हालेको पैसाबाट पनि लोन लिन सकिन्छ, सेयरमा हालेको पैसाबाट पनि लोन चाहिँ लिन सकिन्छ होइन। तर सुनको प्राइस चाहिँ 50-60 हजारबाट जुन लाख क्रस गर्यो होइन, अहिले त 1.5 लाखै पुग्न लाग्यो। त्यो स्पिड सधैँ त मेन्टेन हुँदैन नि सर सुनमा। सुन भनेको करेन्सी हो क्या सर, सुन भनेको चाहिँ तपाईँको ग्लोबल करेन्सी हो। त्यसकारण सुनमा चाहिँ सेफ्टीको पोर्सन बढी छ अनि रिटर्नको पोर्सन कम छ। तर रिटर्नको पोर्सन कम हुँदाखेरि पनि केही पोर्टफोलियोको केही अंश चाहिँ सुनमा राख्नु राम्रै हुन्छ होइन। तर स्टक मार्केट यस्तो मजाले बढिरहेको बेलामा त सुनले स्टकलाई जित्न सक्दैन सर, जबसम्म बुल रहन्छ। त्यो चाहिँ फेरि सत्य कुरा हो। अब होला तपाईँको चाहिँ तोलामा 2-4 हजार बढ्ला होइन, तर स्टकमा राखेको पैसा त केही नभए पनि बुल हुन्जेलसम्म त तपाईँको एक महिनामा 15-20% त मिनिमम पनि बढ्छ नि। सुनमा त्यति पर्सेन्टेजमा चाहिँ बढ्दैन सर। त्यो पनि एउटा सेचुरेसन लेभलमा पुगिसक्यो कि सुनको प्राइस।
केशव दाईको त्यो अलि डिस्टर्ब आयो है, रेडियो जस्तै आयो।
साउन्ड करायो सर।
अब खोइ आज म नोइजी ठाउँमै छु, अब के गरौँ।
इयरफोन हो दाईको? इयरफोन हो, हेडफोन हो अथवा?
त्यो यस्तो यस्तो एयरफोन भन्दा पनि यो चाहिँ 2G टाइपको 3G टाइपको त्यो आएर रहेछ, त्यो के भन्छ इन्टरफेरेन्स आइरहेछ के सर?
होइन होइन, यस्तो हो कि रेडियो सुन्दाखेरि कहिलेकाहीँ कल आउन लागेको थाहा हुन्छ नि, त्यो बज्छ नि रेडियो।
इन्टरफेरेन्स हो, यो इन्टरफेरेन्स हो।
त्यो लुप फिडब्याक लुप हो कि के भन्छ नि।
ल अहिले ठिक छ त?
अहिले ठिक छ दाइ।
मैले इयरफोनबाट सुतेँ। ल ठिक छ हजुर।
अहिले ठिक छ।
त्यस्तै हो। त्यसकारण सुनमा गरेको चाहिँ सेफ्टीको हिसाबले 80% तपाईँले दिन सक्नुहुन्छ त्यसलाई वेटेज भने प्रफिटको हिसाबले 20-25 भन्दा बढी हुँदैन क्या। तर त्यसमा चाहिँ राखेको पैसा चाहिँ किनकि सुन चाहिँ अब त्यो युनिभर्सल्ली त्यसको सप्लाई एकदम कम भएको हुनाले त्यसबाट घाटै हुने सम्भावना चाहिँ एकदम कम हुन्छ र त्यसको भोलेटालिटीको रेसियो पनि एकदम कम हुन्छ है।
दाईको कुरा ठिक हो। स्टक दाईको कुरा ठिकै हो। स्टक प्लेस गर्नुभन्दा सुन प्लेस गरेको चाहिँ तपाईँको यतापट्टि उताबाट आएको पैसा त सबै ट्रेड गर्न पाइयो अथवा इन्भेस्टिङ गरेर जस्तो अवस्थामा बेच्न पनि पाइयो। प्लेस फुकुवा गर्न सहिलो, यताउता गाह्रो हुने कन्डिसन भएन। ठिक हो है त्यो चाहिँ।
70,000 कहिले थियो केशव सर? मैले त यादै गरेको छैन। अहिले त 1.5 लाख भएपछि मात्रै थाहा भयो 70,000 पनि थियो भनेर।
70,000 मात्रै होइन सर, मैले त 19-20 हजार हुँदाखेरिदेखि नै सुनमा लगानी गर्न थालेको।
ए तिमीहरू चुप लाग साथी।
19-20 हजार भन्दा कहिले थियो भन्नु होला, 20 वर्ष अगाडि 19-20 हजार थियो तोलाको।
यसो भए त केशव सर, मलाई मेरो बानी खराब भएको कहाँबाट भन्नु?
मलाई पनि याद छ 19-20 हजार चाहिँ।
सेवा है दाजुहरू, सेवा है। मलाई केशव सर बानी कहाँबाट खराब भयो भन्दाखेरि नि, सुनमा हालेको पैसा चाहिँ ब्याज मात्रै तिरे पुग्छ, सुन बढिरहन्छ, सेयर जस्तो तलमाथि गर्दैन।
स्योर स्योर।
अनि त्यहाँबाट ठ्याक्क पैसा निकाल्यो 70%, अनि सर्लक्क सेयर मार्केटमा हाल्यो क्या सर। सेयर नकिन्ने क्या सर, सेयर किनेर सेयर प्लेजमा हालिदियो भने त तलमाथि हुनसक्छ सेयर त, सुन त तलमाथि हुँदैन। त्यो फाइदा हेरेँ क्या सर मैले सरलाई सर्लक्क भन्नुपर्दाखेरि मैले
होइन,
होइन, त्यो त्यो
त्यो गरिरहेको
तलमाथि चाहिँ हुन्छ
त
छु।
तर सुन पनि तलमाथि हुन्छ।
त्यो त ठिकै होला। सुन पनि तलमाथि हुन्छ तर त्यसको रेसियो कम हुन्छ क्या। तपाईँले 1.5 लाख रुपियाँमा किनेको सुन प्रोभाब्ली यस्तै स्थिर रह्यो भने 6 महिना एक वर्षमा 1.5 लाखमा रहन सक्छ।
अँ।
तर बुलको बेलामा हालेको 1.5 लाख रुपियाँ स्टकमा हालेको पैसा चाहिँ घट्ने सम्भावना कम हुन्छ कि त्यो सुनको भन्दा बढी रेसियोमा जित्छ भने हो। स्टेबिलिटी सेफ्टी हेर्नुहुन्छ भने सुन is not bad होइन, तर लिक्विडिटी पनि सेयरको
होइन, त्यहाँबाट ल्याएको 70% त यता सेयरमै हाल्नुहुन्छ नि उहाँले, 30% मात्रै होल्ड भयो।
ठिक छ, त्यो हाल्नुहुन्छ। अब 70% हाल्ने कि 100% हाल्ने भन्ने कुरा हो। 70% हाल्नुहुन्छ त त्यो पैसामा त ब्याज पनि तिर्नुहुन्छ नि त। जबकि 1.5 लाख रुपियाँ मैले प्रफिट बुक गरेको भए त त्यसमा त ब्याज।
अँ। दाइको नेटवर्क गयो।
नेटवर्क गयो है सर। यो मैले त रिस्क कम गरेँ है सर, अरू केही पनि होइन, रिस्क कम गरेँ। अब मार्केटमा बसिराख्नु पर्ने भएको भएर रिस्क कम गरेको।
होइन, तपाईँले त्यो सुन किनेर अनि त्यो सुन ब्याङ्कमा राखेर पैसा लिएर त्यो पैसा चाहिँ सेयर किन्नुपर्छ भने अनि त्यो आफ्नै सुन चाहिँ ब्याङ्कमा राखेर ब्याज किन तिर्नु? अनि त्यो तपाईँको 100 रुपियाँलाई किन 70 रुपियाँमा मात्रै कारोबार गर्नु?
निफ्रा किने पनि हुन्छ। निफ्रा किनेर प्लेस गर्दा पनि हुन्छ। सुन किन प्लेस गर्नुभयो?
तपाईँले सेयर प्लेजमा राख्ने भनेको त्यो प्लेजमा राखेको सेयर पनि बढ्दै जाओस् अनि त्यो सेयरले फेरि यता ट्रेडिङ त्यो पैसाले यता ट्रेडिङ नि गरोस् भन्ने कन्सेप्टले पो राख्ने होला त। अनि त्यो सुन चाहिँ 100 रुपियाँको सुन किनेर 70 रुपियाँ चाहिँ आफू चलाउने अनि त्यसको ब्याज पनि तिर्ने, अनि त्यसले त खै के गेन गरेर?
यो
अनि त्यो त्यसो हो भने त त्यो सय रुपियाँ नै यता सेयरमै कारोबार गरे भइगयो नि।
यो झुम्रा र तिलहरी किनेर चाहिँ गोल्डमा इन्भेस्ट हुँदैन है। त्यो हुँदैन है, हुँदैन। यो झुम्का तिलहरी मङ्गलसूत्र किनेर चाहिँ गोल्डमा इन्भेस्ट हुँदैन है। त्यो सर्भिस चार्ज कति महँगो हुन्छ, महँगो हुन्छ त्यो।
म पनि त्यही भन्छु।
अनि गोल्डको एभरेज रिटर्न हेर्नु होइन, अनि सर्भिस चार्ज हेर्नु तपाईँहरू ब्रेक इभनमा।
किन हुँदैन? हामीले हामीले क्यापिटल गेन ट्याक्स दिनु पर्दैन। हामीले क्यापिटल गेन ट्याक्स दिनुपर्छ सुनमा? हामीले त्यो इन्ट्रेस्ट क्या के अरे ट्याक्स दिनुपर्छ क्वान्टल सर?
साथीहरू, गोल्डको फ्युचर किन्नु होइन, सिएफडी किन्नु कहाँ, अनि फिजिकल किनेर त तपाईँहरू कहिले उँभो लाग्ने?
सही हो।
हेलो विज्ञहरू, के हुँदैछ यहाँ?
यो सेयरमा कमाएको पैसाले सुन किन्ने, त्यो सुन ब्याङ्कमा राखेर फेरि सेयरै किन्ने कुरो भइरहेको छ।
हाइड्रोमा चाहिँ किन मुभमेन्ट नदेखेको हो सरहरू?
हाइड्रोमा नि एक दुईवटामा अलिअलि त देखिरहेको रहेछ। मेन नदेखिएको भनौँ भने सबैभन्दा ठुलो पैसा, ठुलो कारोबार प्रत्येक दिन हाइड्रो भएको छ।
अनि इभरग्रिन सर तपाईँ यार मैले त सबै बेचेँ भन्दै हुन्थ्यो अस्ति, के हो कुरो?
पाँच अर्बका। होइन, मैले त यस्तो नि त सर, म त 50 लाख बेचेँ, 50 लाख उति नै खेर किनेको हुन्छ अनि कुरो त मेरो त्यो हो नि त।
त्यो त तपाईँको महालक्ष्मी हेर्नु त कति राम्रो गर्थ्यो माथि।
है, यस्तो यस्तो किने बेचेको यस्तो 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 हो कि हामीले चाहिँ त्यो चाहिँ
महालक्ष्मी मैले तपाईँले भने नि मैले बेचेँ भनेर, त्यही दिन फेरि मैले भोलिपल्ट फेरि दस के भन्छ 2000 किता किनेर पनि फेरि 50 रुपियाँ त खाइहालेँ।
अनि तपाईँलाई मैले महालक्ष्मी बेच भने?
भन्नु भएन कि तपाईँले भन्नुभन्दा अगाडि नै मैले बेचिसकेको थिएँ क्या।
कहिले पालो आउला हाइड्रोको?
होइन, तपाईँले महालक्ष्मी विकास त्यो ब्याङ्क बेचेर चाहिँ गल्ती गर्नुभयो भन्ने खालको चाहिँ मैले भाइब्स दिएको थिएँ।
हो, तपाईँले भनेपछि फेरि किनेर पनि खानामा आएर नि मैले फेरि बेचेर नि टिप्न 50 रुपियाँ फेरि खाइसकेँ।
ठिक छ, ठिक छ।
यस्तो हो क्या, यस्तो यस्तो हाम्रो यहाँ शब्दहरू दुइटा तिनवटा चाहिँ हामीले चाहिँ इन्टरचेन्जली हामीले चाहिँ होइन प्रयोग गरेर हुन्छौँ होइन। टर्नओभरलाई भोल्युम भन्छ, भोल्युमलाई टर्नओभर भन्छौँ है। ठिक छ होइन, म त्यसलाई चाहिँ अलिकति सुध्रिँदै गएको छ, टर्नओभर भन्न पनि अलिकति कमन युजमा आइरहेको छ है। दोस्रो अनि अहिले चाहिँ यहाँ भर्खर यहाँ बिएस सरले चाहिँ होइन सेल गर्नुभयो भनेर भन्नुहुन्छ, कहिले बाई गर्नुभयो भनेर भन्नुहुन्छ। बिएस सर ओभरअलली चाहिँ तपाईँ नेट बायर हो कि नेट सेलर हो भन्ने कुरा सोध्नुपर्छ क्या एउटा टाइम फ्रेमसम्म है, नेट बायर कि नेट सेलर। तपाईँले चाहिँ जहिले पनि बायर, म त बाई पनि गर्छु सेल पनि गर्छु, म नेट बायर हो।
नेट बायर र नेट सेलर हुन नि भाइ।
अहिले मैले कति सेल गरेको छु त्यो कुरा हुँदैन क्या बिएस सर। त्यो भएर तपाईँहरूले त्यो क्वेसन सोद्धाखेरि अलिकति नेट बायर नेट सेलर भनेर अलिकति त्यो हिसाबले चाहिँ प्रस्तुति गर्दाखेरि हामीलाई छर्लङ्ग हुन्छ क्या, त्यो मान्छेले सेल धेरै गरेछ कि बाई धेरै गरेछ भनेर कि बिएस सर। बाई त जहिले पनि गरिरहन्छु, जहिले पनि सेल गरिरहन्छु म।
2-3 दिन भयो मेरो चाहिँ बाई छैन है।
तपाईँबाट सुरु गरौँ बिएस सर।
योद्धा सर हजुर नेट बायर हो, कहाँको नेट किन्नुहुन्छ योद्धा सरले?
एकछिन है कन्डल सर, तपाईँको पाला आउँछ एकछिन। बिएस सरलाई सोधौँ न। बिएस सर हजुर नेट बायर हुनुहुन्छ कि नेट सेलर हुनुहुन्छ? अब बोल्नु भएन, अरू सरहरू बोल्दै गर्नु होला।
उहाँले नेट नकिन्ने नबेच्ने रे।
म चाहिँ नेट बायर हो है।
बिएस सरले नेट किन्नु पनि हुन्न रे, बेच्नु पनि हुन्न रे।
म चाहिँ नेट बायर हो। म चाहिँ भोडाफोनको नेट बायर हो।
होइन यस्तो सही है सही होइन, म आफैलाई हेर्छु कि म बेचेको भन्छु, तर मसँग किनेको धेरै छ क्या। म त्यस्तै म त्यो हिसाबमा म छु क्या।
अनि कहाँ किनेको धेरै छ भने त किने भन्ने पर्छ नि त, कहाँ बेच्यो भनेर।
त्यही नेट बाहिर भयो नि त त्यो हिसाबले।
अनि किनेको धेरै छ रे, तर अब भन्न चाहिँ मैले बेचेँ भन्छ अरे।
बायर भनेको चाहिँ पैसा ल्याएर थपाथपी गर्ने मात्रै बायर होला हौ।
अब कहाँ त्यो कुरै मिल्यो, स्टेटमेन्ट कहाँ मिल्यो?
किन्ने बेच्ने त ट्रेडर पो होला त।
खोइ केटाले के के ल्याउँछ के के ल्याउँछ।
यो त सर के हो यो? किन्ने अनि लास्टमा गएर मैले बेचेँ भनिदिने त।
यस्तो कि यस्तो होइन होइन त्यो होइन क्या। अब म नेट सेलर हुन सक्छु होला अब यो दुई दिनमा है, नेट सेलर त्यो मलाई थाहा छैन, तर अहिलेसम्म चाहिँ म नेट बायर हो कि। त्यति कुरा हो, मैले त्यही भन्नु खोजेको। यसरी यहाँ बाई गर्ने सेल गर्ने त बिएसएलले पनि गर्नुहुन्छ होइन, उहाँले पनि बेचेपछि किनेको पनि होला होइन। बेचेको अब देखेको कुनै स्टक हो, हामीले कुनै स्टक बेचेको छ भने त्यो स्टक त अब मार्केट डाउन ट्रेन्डमा त्यो पनि सँगै त्यसले लिएर जान्छ भन्ने होला होइन। डाउन ट्रेन्ड होइन, एउटा के अरे करेक्सन जस्तो उसमा चाहिँ लिएर जाला। अर्को स्टक हामी किन्छौँ होइन, त्यही मतलब हामीले 5 लाख बेचेछौँ भने 10 लाख किन्छ होला अर्को स्टक, जुन चाहिँ मार्केट तल झरे पनि माथि बढ्ने सम्भावना रहन्छ भनेर क्या एउटा भनौँ न। अनि नेट बायर भइरहेछ क्या हामी, अनि त्यही पनि खुसी भइरहेछ हामी। किन खुसी भइरहेछ भन्दाखेरि मेरो स्टक
यहाँ हामी विज्ञहरू मध्येमा बेचेर करेक्सन आउँछ भनेर वेट गरेको मान्छेहरू पनि छौँ। छोडेर गएको गए, छोडेर गएको गए, 2350मा बेचेको, 2500मा बेचेको, छोडेर गएको छौँ।
छैन।
कस्तो हुँदो रहेछ अनुभव भन्नुहोस् न।
खै ईश्वर सर लामो समयपछि आउनुभयो, के छ ल सुनाउनुहोस् त ईश्वर सर।
के लामो समय। म यहाँ बुल लिडिङ तपाईँहरू भन्नुहुन्छ कि भनेर सुन्दैछु। यहाँ नेट बायर कि नेट सेलर भइरहेछ।
अनि तपाईँ त एकताका लाइफ इन्सुरेन्स लिएर डल्लो परेर बस्नु भएको छ तपाईँ, त्यसपछि हराउनु भयो।
म यहाँ हाम्रो दाजुलाई पनि देख्दैछु है म यहाँ।
अनि कहाँ त अनि बढेन त अस्तिको स्विङमा, अस्तिको पालिको त्यो पछाडि फेरि तल झरेपछि अहिले हात्तीमा चढेर हिँडिरहेको छ उसले, एकदम कुदाइरहेको छ। अब के गर्छ यसले? झार्छ कि अझै माथि लान्छ कि फुल लिड गर्छ
अब
त्यो त हामीलाई थाहा हुन्न सर, झर्छ बढ्छ हामीलाई थाहा हुन्न सर स्टक चाहिँ।
कि?
अब तपाईँ हात्तीमा कसरी चढ्नु भएको छ त्यसमा भर पर्छ। यसो त्यो सौरातिर हुन्छ नि, त्यो यसो बस्न मिल्ने त्यस्तो छ भने चाहिँ तपाईँ लड्नुहुन्न। यत्तिकै चाहिँ नि हात्तीमा त्यत्तिकै जम्प हाने हो भने चाहिँ नि भन्न सकिन्न।
उहाँको त पुरानै होला नि, हात्ती हात्ती पुरानै हो।
होइन, यस्तो यस्तो हात्ती हात्ती हात्तीको
ए अब जुन स्टक कुद्छ त्यही स्टकमा चढ्ने हो, कुद्ने हो। अब बुल मेन्टालिटी पुरै छाइसकेको छ हेर्नु।
होइन, हात्तीको हुन्छ नि, त्यसलाई स्ट्राडल भन्छ क्या, स्ट्राडल भन्छ क्या जस्तो।
अब बियरिस माइन्ड सेट गर्दैन।
सुन्नु न, सुन्नु, अङ्ग्रेजीमा स्ट्राडल भन्छ क्या, त्यो ठ्याक्क बस्ने ठाउँ क्या, जहाँ चाहिँ त्यो मजाले तपाईँ बस्नुहुन्छ हात्तीकोमा होइन।
म त बियरिस माइन्ड सेटबाट चेन्ज भइसक्यो, बुलिस माइन्ड सेट भइसक्यो।
अनि तपाईँ
अँ,
हुन्छ सर, बिजी
स्ट्राडलमा
आनन्दले
हुनु पऱ्यो नि त।
बस्दाखेरि
बस्ने हो, तल तल अझ पाइराख्ने हो।
हस् सर, हस्।
जेसी मैले त केही भन्नु नपर्ला हजुरहरू बोल्नु।
बोल्न मन लागेको थियो, बोल्न पाइन्छ?
होइन होइन, अब
अनि सोध्दै थियो त, नेट बायर नेट Seller सोध्दै थियो त।
ल है साथीहरू, ल गुड नाइट, म चाहिँ सुतेँ है, गुड नाइट।
होइन होइन, अब
मन्त्री भाइ सुरु गर्नुहोस्।
मैले त्यो कुरा भइसक्यो।
योद्धाजी।
बिएसएललाई सोद्धा है, बिएसएल खासै बिएसएल बेचे किन के यो खासै यो कुरा जहिले पनि ल्याउनुहुन्छ के कुरा रहेछ भनेर उहाँसँग सोध्नु खोजेको क्या। उहाँकै लागि क्वेसन थियो, उहाँ बाहिर हो कि सेलर हो भनेर सोध्नु खोजेको नि। बाई पनि गर्नुभयो होला, सेल पनि गर्नुभयो होला। मैले भने त एउटा मान्छेले 5 लाख बेच्छ भने 10 लाख किनेर हुन्छ क्या, तर उसलाई चाहिँ त्यो एउटा स्टकमा चाहिँ त्यो एउटा खालको भनौँ न मार्केट डाउन हुँदा पनि अरू अरू स्टक नपढेको स्टक हुनसक्छ भनेर उसले बाई गरेर हुन्छ क्या, तर ऊ खुसी छ क्या, मार्केट झरे पनि झरोस् क्या। अनि त्यसलाई चाहिँ हामी के भन्नु, अब हामी यहाँ सेल गर्यो भनेर आएर भन्छौँ होइन, त्यो बाई गरेर हुन्छ क्या भन्ने कुरा हो। म चाहिँ नेट बायर हो है अहिलेसम्म चाहिँ। अब मेरो होल्डिङ चाहिँ नेट अब सेलर हुनसक्छ भोलि पर्सि, I don't know, पर्सि नि पर्सि।
जहाँसम्म मलाई मन लाग्छ होइन, किनभने हिजो पनि एउटा क्वेसन आएको थियो, मैले एनआइसी एसिया हजारमाथि किनेको थिएँ, एनआइसी एसिया हजारमाथि पुग्छ भनेर। अनि त्यो मान्छेलाई मैले एउटा क्वेसन सोध्न मन लागेको थियो, सोधेको पनि हो, एनआइसी एसिया कतिमा किन्नुभयो भनेर। अनि उहाँले भन्नुभयो मैले एनआइसी एसिया 750मा किनेँ। अनि अस्ति 350मा त किन किन्नु भएन त भनेको थिएँ मैले होइन। अनि 350मा किनेको मान्छेको त 2 दिन 3 दिनको ब्याङ्किङको त्यो 9% सर्किट लाउँदाखेरि त उसको त 550 पुग्थ्यो, उसको त केही न केही त हुन्थ्यो त, त्यहाँ राम्रै खाले प्रफिट हुन्थ्यो उसलाई, उसको एभरेजिङ पनि राम्रै हुन्थ्यो नि त। त्यो गर्न सक्दैनन्। अब कुनै कुनै बेला हाम्रो स्टकहरूमा 3200 नाग्दाखेरि 700 त नागेकै होइन एनएफएसले, तर अहिले एनएफएसले नाग्दै गर्दाखेरि उनीहरू के हेरेर बसिरहेको छन्? त्यहाँ एउटा क्यान्डल पनि फर्मेसन हुन्छ, त्यहाँ एउटा टेक्निकल एनालाइसिस पनि हुन्छ। हुन त एनएफएसको त कुनै पनि फन्डामेन्टल एनालाइसिस कुनै छैन, त्यहीमाथि फाइनेन्सको कुनै पनि छैन, एउटा दुइटा फाइनेन्सको बाहेक अरू छैन। तर हाम्रो साथीभाइहरूको मान्छेमा के रहेछ भने मैले 1600मै किनेको सामान चाहिँ मैले 1600 नपुगिकन बेच्दैन भनेर कुरेर बसिसकेको त कहिले पनि साध्य हुन्न। कुनै बेला मैले पनि भनौँ न 4400मा होइन स्ट्यान्डर्ड चार्टर ब्याङ्क देखेको थिएँ। अब मैले 4400मा स्ट्यान्डर्ड चार्टर ब्याङ्क पुग्छ भन्ने म कहिले पनि सोच्दिनँ हेर्नु होइन। बरु स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेको त अब एनएमबी ब्याङ्कभन्दा सानो हुन्छ कुनै दिनमा, अब यो हेर्दै राख्नु होला। मेरो साथीभाइहरूलाई एउटा सजेसन के भने सेक्टरको एउटा चेन्जिङ हुन्छ, फर्मेसन हुन्छ। जस्तो राजी जलविद्युत आयोजना भनेको उसको आइपिओ मात्रै 330भन्दा माथि गएको थिएन होला है, एकचोटि ब्याक टेस्ट गर्नु होला। तर राजी अघिल्लो बुलमा चाहिँ 1300सम्म नि पुरा थियो। पुलिङ भन्ने पुलिङ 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 भइरहेको हुन्छ। तर ब्याग झरेपछि राजी त अस्ति 100 200को हाराहारीमा पनि आएको थियो नि त। अब राजी 300 400 गर्छ कसैले सोध्छ, अप्पर ठाउँमा कसै 960 पुग्छ भने कसैले सोध्छ, त्यो कुरा होइन। सेक्टर चेन्जिङ गर्ने, कुन सेक्टरमा अलिकति जम्पिङ हुन्छ, कुन सेक्टरमा एउटा सेक्टर वाइज एनालाइसिस गरियो भने त्यो दिनको सेक्टरको जस्तो अहिले फाइनेन्समा भइरहेछ नि, फाइनेन्समा कुनै 5000 पुग्छ भनेर मान्छेहरूले दिइरहेको पनि छन्, कुनै चाहिँ अब त्यही फाइनेन्स एउटा फाइनेन्सले गर्दा अरू फाइनेन्स पनि 1000 पुग्छ भन्ने हल्ला पनि छ। मेबी पुगोस्, त्यो सबैलाई राम्रो। एउटा सेक्टर साथीभाइहरूले तपाईँको पोर्टफोलियोमा जे जति छ होइन, जस्तो समतामा तपाईँहरूले त्यतिखेर 10,000 हालेको भए त्यो कुनै बेला नेगेटिभ पोइन्टमा भएको भए नि त्यो समाज भन्नेमा, सरी समाज भन्ने अहिले 2000 कटिसकेछ नि, त्यसमा 10,000 हालेको मान्छेहरू पनि प्रफिट बुक भइसक्यो। 10,000को मात्रै कुरो थियो समाजमा है। अब मैले देखेको कुराहरू, मैले भोगेको कुराहरू, यो कुरा रियालिटी पनि हुन्छ। सबैलाई यो लाइनमा को को हुनुहुन्छ हाम्रो यो क्लब हाउसमा सबलाई थाहा छ। समाज 98बाट सुरु हुँदै गएर 2000 कटिसक्यो।
समाज खटेको त यो बुल मार्केट हुनुभन्दा अगाडि हो। कितै 10 किता, 20 किता, 30 किताभन्दा बिक्थेन। त्यतिखेर हामीले थोरै किता पाएको भने अहिले त्यो थोरै किताले हामीलाई धेरै मेन्टेन गर्छ भनेको 100 किता मात्रै पाएको भए नि त्यो समाजले हाम्रो भए पुरै निकालिदिन्थ्यो होइन। यी कुराहरू त छन् होइन। तर एउटा कुरा कस्तो हुन्छ भने सेक्टर चेन्ज गर्न सक्ने, सेक्टर पनि एउटै सेक्टरलाई मात्रै भोलि फाइनेन्समा ल भोलि फाइनेन्समा 5000 पुग्ला अरे। एनएफएस अघिल्लो पालि 700 नकटेको एनएफएस 270 ल्याएर बस्यो होइन।
आवाज आएन अरे हजुरको सर, आवाज आएन अरे। च्याटमा त्यही मेसेजहरू आइरहेछ।
ओके, ल हुन्छ हुन्छ, म अर्को इयरफोन जोडेर कुरा गर्छु। हस्।
को एकजना त घुरी पनि राखेको छ त सुतेर घुर घुर गरेर।
यो सबलजीलाई म म्युट गरेँ है मैले।
हस् हुन्छ।
के सुन्ने हो एकछिन?
घुरेकै हो।
सुन्नु नि।
बा डेन्जरै रहेछ त घुराइ।
एनिवे हाम्रो ह्यान्जो गुरु पनि आउनु भएको छ होइन, सबैले इग्नोर गरेर नबसौँ। ह्यान्जो दाई नमस्कार। ल ह्यान्जो दाई बोल्नु भएन। यहाँ प्रवीण दाजु पनि आइसक्नु भएको छ होइन, हामी प्रवीण दाईको चाहिँ एकछिन सुन्छौँ है हामी। प्रवीण दाई नमस्कार।
होइन, नमस्ते। म त कति बोल्ने यो बजारमा, धेरै बोलेर पनि काम छैन हेर्नुहोस् है। बजारमा बोल्ने भन्दा पनि आफूले बजारमा अब त्यही हो हेर्नुहोस्, बजारमा चाहिँ यहाँ जति बोलेर हल्ला गरेर भन्दा पनि कमाउने कुरो हो। कमाइयो भने यो बजारमा चाहिँ नम्बर वानमा आइयो हेर्नुहोस्, नभए यो बोलेर हल्ला गरेर चाहिँ काम छैन। मैले हाम्रो यहाँ तर बरु निर घिमिरे दाई चाहिँ भर्खरै आए जस्तो देखाएको थिएँ कता कता। निर घिमिरे दाजुलाई म एकचोटि एकलट खोज्छु है। हाम्रो दाई तल हुनुहुन्छ अरे, म बोलाउँछु दाईलाई। ल यहाँ हुनुहुन्न, अब दाई तल हुनुहुन्छ कि?
सर्च गर्नु न, सर्च माथि सर्च अप्सनबाट।
मसँग फ्रेन्ड हुनुहुन्न उहाँ।
होइन न, के अरे फ्रेन्डै नभए भने सर्च गर्नु मिल्छ नि त, छिडर भनेर रुमभित्रको मान्छेलाई। र हाम्रो वीरेन्द्रजी पनि आउनु भएको छ। वीरेन्द्र सर नमस्कार। सबै फिनिस भए होइन, मान्छे घुर्न थाले।
पाण्डे दाजुलाई कोट्याउनु नि।
पाण्डे दाई।
ओहो, पाण्डे दाई नमस्ते नमस्ते। मेरो दाई हुनुहुँदो रहेछ त, तपाईँहरू दाईलाई वास्तै गर्नु। पाण्डे दाई नमस्ते दाई, नमस्कार मेरो दाजु श्री।
उहाँ चाहिँ पुरा प्याट्रिक ब्याटम्यान बनेर आउनु भएको छ होइन, ब्याटम्यान के भन्छ नि त्यो।
आएर बसेपछि दाजुहरू गमक्क पर्ला, बरु हामी टिचर दाईतिरै जाने हो ल। रेन्स दाई नमस्ते दाई, मेरो दाई हिरो हुनुहुन्छ मेरो दाई। अब दाई हिरै दाई बोल्नुहुन्छ ल। टिचर्स दाई नमस्कार, welcome मेरो दाई। अब एकछिन दिव्य ज्ञान दिनुहोस्, दिनुहोस् दाई, मजाले दिनुहोस् ल, कसैले केही भन्दैन दाई। तपाईँ बोल्दै गर्दाखेरि कसैले चाहिँ बोल्यो भने चाहिँ हामी म्युट हान्छौँ, मुभ टु अडियन्स गरिदिन्छौँ, रिमुभ चाहिँ गर्दैनौँ दाई। हामी यो रुमबाट कसैलाई पनि ब्लक गर्दैनौँ होइन। अब डिटस दाईको सुन्ने हो दाई आज ल, डिटस दाईको मजैसँग सुन्ने हो दाई। एउटै रुखमा एउटै बोटमा दुईटा बारुलाको गोलो। ल यहाँबाट सुरु गरौँ डिटस दाई, ल स्टार्ट दाई। डिटस दाई बोल्नुहोस् न, तपाईँको अनम्युट भइरहेको थियो दाइ यार, खोइ।
आवाज आएन है, आवाज आएन।
हजुर पर्फेक्ट भाइ, के छ खबर?
दाइ तपाईँको म्युट छ है डिटस दाई। नमस्कार नमस्कार दाजु, एकदम आराम छु दाइ म।
के छ त अब बजारलाई कसरी हेरिरहेछ त अब पर्सिदेखिको लागि?
यो म चाहिँ नबोल्ने, यो धेरै बोल्यो धेरै बोल्यो भने मिठो मजा पनि आउँदैन रहेछ जस्तो लाग्यो। म चाहिँ नबोल्ने, म चाहिँ दाजुहरूकै कुरै सुन्छु। अब यहाँ आज सुन्ने हो यो यसो। हाम्रो तल शिव दाई पनि हुनुहुन्छ, शिवचन्द्र। तर शिवचन्द्र दाई यदि तपाईँ रियल हो भने दाई तपाईँलाई यो प्रफिट भाइले एउटा के सजेसन भन्दा पनि दाई एउटा के भन्न चाहन्छु भन्दा दाई तपाईँलाई दाइ, तपाईँ जसरी तपाईँको फेक आइडीमा तपाईँले जसरी पोस्टहरू गर्नुहुन्थ्यो, त्यो खालको बिहेभियर त्यो टाइममा देखाउनुहुन्थ्यो नि दाइ, तपाईँ त्यतिखेर नै राम्रो हुनुहुन्थ्यो दाइ। तर तपाईँ यसरी जसरी तपाईँको पब्लिकमा आउनुभयो नि, शिवचन्द्र डन भनेको को हो त भनेर यसरी आउँदै गर्दा तपाईँको फेस रिभिल भयो नि दाइ। त्यसपछि दाइको चाहिँ अलिकति थोरै केही पब्लिकको चाहिँ तपाईँको त्यो चाहिँ अलिकति तल हुँदै गएको कि भन्ने चाहिँ मलाई चाहिँ फिल भएको छ शिव दाइ।
हो, अब फेके हुँदै रियल थिए बुढा होइन, अब रियल भएपछि फेके हुन थाल्यो भन्नु खोजेको हो।
यस्तो म एउटा कुरा भनिदिन्छु है। होइन प्रवीण भाइ, यस्तो
हजुर राजा, भन्नुहोस्।
तिमी शिवचन्द्रको कुरा गरेर अगाडि तिमी बढ्दैनौ, पछि तिम्रो कुरा हामीले अगाडि गर्छौँ र तिमी अगाडि बढेको भन्ने कुरा हामीले चाहिँ गर्छौँ। तिमी छोडिदेऊ के शिवचन्द्र डन भनेको को हो, कहाँको मान्छे हो, होइन के गरेको छ, कतिजनालाई चाहिँ रोजगार दिएको छ, कति मान्छेलाई चाहिँ एकदम धनी बनाइदिएको छ, कति मान्छे उसको मतलब मान्छेसँग सङ्गत उसले गराएर चाहिँ कति मान्छेको चाहिँ उसले चाहिँ होइन 100वटा भन्दा बढी मान्छे गरेछ भने चाहिँ ल म मान्छु होइन। कमसेकम एकदम एकदम इमान्दारी पूर्वक, एकदम अनुशासनपूर्वक, एकदम होइन काम लगाम गरेर चाहिँ होइन कतिजना बनाइदिएको छ। त्यसको कुराहरू के त्यो एउटा एउटा फोकटेको भरमा होइन यसो सेलिब्रेटी त जो पनि बन्न सक्छ, एउटा गीत गाएर सेलिब्रेटी बन्छ होइन, हल्का एउटा एउटा त्यो के अरे हाम्रो यो ड्यामेज लाइफ ड्यामेज बाबा जस्तो एउटा कला देखाएर सेलिब्रेटी बन्छ होइन। कोही मान्छे छैन होइन अलिकति नाचेर सेलिब्रेटी बन्छ, कोही मान्छे अनि धेरै बोलेर सेलिब्रेटी बन्छ। क्लब हाउस त तिमी सेलिब्रेटी हो होइन, तर त्यो सेलिब्रेटीको अर्थ छैन कि रवि राजा होइन, त्यो सेलिब्रेटी उसको अरूको कसैको पनि अर्थ छैन। ए अर्थ छ कि तिमीले चाहिँ लाइफमा कति मान्छेलाई इम्प्याक्ट पारेर तिमीले चाहिँ कति मान्छेलाई चाहिँ त्यो खालको चाहिँ अवसर चाहिँ तिमीले अपर्च्युनिटी क्रिएट गरेछौ, बुझेको बुझेनौ? भैया त्यो मान्छेको सेलिब्रेटी सेलिब्रेटी के अरे यो सेलिब्रेटी डममा चाहिँ होइन, अथवा के भन्छ त्यसलाई स्टार डममा चाहिँ होइन हामीले चाहिँ त्यो मान्छे उडेको देख्ने अनि उडेको मान्छेलाई हामीले सुन नसक्ने, अनि हामी पनि त्यस्तै उडेको मतलब भएको कल्पना गरेर चाहिँ अनि हामी पनि त्यसपछि अनि त्यसलाई अनि हामीले चाहिँ नि होइन मैले यस्तो लामो कुराहरू मेरो अर्को कुरा छ, यो कुरा छोडिदिउँ। वायात कुराहरू यो तिमीले गर्यो त्यही भएर त्यसमा मैले अलिकति मैले कुरा राखेको।
ल ल, तपाईँले भन्न खोजेको कुरा गर्नुहोस् ल। क्वान्टेल दाइ एकैछिन ल, तपाईँले भन्न खोजेको के?
अनि प्रोफेट दाइ तिमी डिसिप्लिनमै हो, अनुशासनमा हो?
हजुर हजुर दाइ।
तिम्रो तिम्रो अनुशासनको कति 1700 हो कति हो?
यो मलाई ईश्वर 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 तपाईँ मलाई बेला बेलामा के लाग्छ त?
दाइ, तपाईँहरूको क्वेसन त्यो क्वेसन गराएको त्यो हुन्छ नि तपाईँहरूको त्यो एउटा के भन्ने है।
होइन मलाई ईश्वर दाइले त्यो तोप हानेर आएको जस्तो लाग्छ क्लब हाउसमा बेला बेलामा तोप हानेर साँच्ची हो भने आज मैले सिरियसली भन्दै ईश्वर दाइ तोप हानेर आउनुहुन्छ क्या क्लब हाउसमा स्टेट दाइ भाइले।
के भन्छ के त?
होइन हौ, त्यहाँ जे हो उसको भन्छ नि त डिसिप्लिन स्वभाव।
भन्नु गफ नहान्नु है, गफ नहान्नु तपाईँको बोली म यस्तो नोटिस गरिरहेको हुन्छु। भन्नुहोस् हो भने हो।
ठिक छ ठिक छ, केही छैन। मैले सोधेको कुरा कुरा चाहिँ भन्दा भयो नि त। उसले भनिरहेको हुन्छ, मलाई बुझ्न मन भएर। उसले धेरैचोटि डिसिप्लिनमा बस्न भनेको थियो नि त।
होइन होइन दाइ, डिसिप्लिनमा बस्ने भन्दैमा तपाईँको कारोबारै नगर्ने, बेच्दै नबेच्ने, किन्दै नकिन्ने भन्ने कुरा होइन होइन। यो मेरो कुरामा छोडौँ दाइ, यो मेरो।
के छ आजकल आजकल तिम्रो के छ माइन्ड सेट भनेर मात्रै हो क्या, बुझिनौ त्यो अगाडि कुरा भन्दा पनि।
तर तपाईँले त्यसरी क्वेसन सोध्न आउनु भएन नि दाइ। तपाईँले क्वेसन कसरी सोध्न आउनुभयो भन्दाखेरि पुरै एग्रेसिभ पारामा यसले मलाई मैले क्वेसन सोध्न नपाउँदै यसले एन्सर दियो भने पनि झ्याम्का झ्याम यसलाई ठोकिहाल्छु म हानिहाल्छु टाइपले आउनुभयो क्या तपाईँ। सुन्नुभयो नि? अनि
त्यस्तो नसोच भाइ, सुन न, तिमीले अहिले कस्तो सोचिरहेको छौ त?
प्रवीण राजा उहाँको बोली स्टाइल यस्तै हो प्रवीण राजा मैले नोट गरेँ, त्यही भएर त मैले सोधेको हो उहाँलाई, अस्ति दिन सोध्नु मन थियो कि।
होइन, म
अब ल भन्नुहोस् न त ईश्वर सर,
यहाँ
प्रफिट
तपाईँले
प्रोफिट भाइले
दाइलाई
नि हाम्रो जोइस
कुरा कहाँ
के म एउटा
राजाले भनेको क्वेसनको एन्सर दिनुहोस् है।
सोध्छु, अर्कोले के सोध्छ भनेर कहाँ सोध्छ त? प्रोफिट भाइ पनि म्याम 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 आफ्नै दिँदैन त हौ, भन त तिमी आफै। तिमीलाई बोल्न
प्रफिट दाई,
ल ठिक छ ईश्वर दाई, तपाईँले
मन लागेर अरू कसैको सुन्छौ?
प्रफिट दाई, तपाईँले डिसिप्लिन भनेको सुन्नु न, तपाईँले डिसिप्लिन भनेको यो होइन त्यो होइन भन्नुभयो होइन।
मैले चाहिँ सुन्छु दाई, हेर्नुहोस्।
एकचोटि शिवचन्द्रको लेटेस्ट पोस्ट हेर्नु होइन, त्यहाँ थाहा पाउनुहुन्छ